नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। मुसिकोट नगरपालिकाभित्र 20 दिनपछि बल्यो बत्ती, सबै जनशक्तिहरू लगाएर केन्द्रीय लाइन जडान गरिएको अर्यालको दावी। धुरकोट गाउँपालिका सिङ्गो गाउँ व्यावसायिक कृषिमा संलग्न, गाउँका 50 घरका 300 जनसङ्ख्या लाभान्वित। अर्घाखाँचीमा व्यावसायिक रूपमा कफी व्यवसाय सुरु, नेपाली कफीको अन्तर्राष्ट्रिय बजार विश्वमै उत्कृष्ट। र एन्फालाई एफएफसीले लगाए $10,000 जरिवाना, गल्ती दोहोऱ्याए 2 वर्ष प्रतिबन्धको चेतावनी। समाचार अब विस्तारमा। असोज 17 गतेदेखि अँध्यारोमा बस्न बाध्य भएका मुसिकोट नगरपालिका वडा नम्बर 7 र 8 का वडा बासिन्दाहरूले 20 दिनपछि उज्यालो पाएका छन्।
धरमखोला लघु जलविद्युत परियोजनामा पहिरो गएर नहर अवरुद्ध भए पश्चात नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र गुल्मीले केन्द्रीय लाइनलाई विस्तार गरेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रका प्रमुख नारायण अर्यालले जानकारी दिनुभयो। अर्यालका अनुसार 100 केभीएको ट्रान्सफर्मर जडान गरी 600 घरधुरीमा विद्युत बलेको जानकारी दिनुभयो। दीपावलीको समयमा पनि यसरी स्थानीयहरू अँध्यारोमा बस्ने समयमा समस्या समाधान गर्नको लागि सबै शक्तिहरू लगाएर केन्द्रीय लाइन जडान गरिएको अर्यालले दावी गर्नुभयो। मुसिकोट नगरपालिकामा सञ्चालित धरमखोला र परोपकार जलविद्युत परियोजनाको पीपीए सम्झौता पनि अन्तिम चरणमा पुगेकोले सबै वडाहरूमा करिब 4 महिनाभित्रैमा केन्द्रीय लाइन विस्तार गरेरै छाड्ने अर्यालले दावी गर्नुभयो। विद्युत नहुँदा स्थानीय स्तरमा सञ्चालित कुटानी पिसानी लगायत स्थानीय सञ्चार माध्यमहरूलाई पनि समस्या परेको स्थानीय अनिस गैरीले बताउनुभयो। धरमखोला लघु जलविद्युत परियोजनाबाट 70 किलोवाट उत्पादन हुँदै आएको थियो।
गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 6 रजस्थलको सिङ्गो गाउँ नै व्यावसायिक कृषितर्फ लागेको छ।
बाख्रा पालन तथा गोलबेडा, काउली, सिमी लगायतका तरकारी खेतीमा सिङ्गो गाउँ नै संलग्न भएको हो। 5 नम्बर प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको कृषि ज्ञान केन्द्रद्वारा सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रम समूह अन्तर्गत किसान व्यावसायिक कृषिमा आबद्ध भएका हुन्। कार्यक्रमबाट अहिले गाउँका 50 घरका 300 जनसङ्ख्या लाभान्वित भएका छन्। अहिले गाउँमा 250 बाख्रा र 100 रोपनी जग्गामा व्यावसायिक कृषि खेती गरिँदै आएको छ। भक्तबहादुर पाण्डे नेपाली सेनाका अवकाश प्राप्त व्यक्ति हुन्। रोजगारीकै लागि 18 महिना साउदी बसे, त्यसपछि घर फर्केर बाख्रा पालनमा लागे। 2500मा पाठी किनेर बाख्रा पालन सुरु गरेको पाण्डेकोमा अहिले 44वटा बाख्रा रहेका छन्।
बजारको सुनिश्चित मनज्ञ आम्दानी र खेती गर्न सजिलो भएपछि अर्घाखाँचीका कृषकहरू 6 वर्षदेखि कफी खेतीमा आकर्षित भएका छन्।
4 वर्ष पहिले 18 टन कफी उत्पादन भएकोमा गवारोले कफीको बोट मरेपछि गएको वर्ष उत्पादन घटेर 6 टनमा झरेको जिल्ला कफी व्यवसायी संघका कोषाध्यक्ष पुष्करनाथ बन्जाडेले बताउनुभयो। विश्वमै उत्कृष्ट ब्रान्ड पाएको यहाँको कफीमा पछिल्लो 4 वर्षदेखि उत्पादनमा कमी आएको हो। विक्रमसम्म 2070 सालदेखि झण्डै 12 टन कफी उत्पादनमा कमी आएको हो। सो वर्षभन्दा अगाडि 16 टन उत्पादन हुँदै आएको थियो। गवारोले कफीको बोटमा मात्र आक्रमण गरी ध्वस्त पारेपछि पकेट क्षेत्रका रूपमा रहेका सन्धिखर्क नगरपालिका, अर्गा, किमडाँडा र वाग्ला छत्रदेव गाउँपालिकाका ठुला पोखरा, बलकोट, भूमिका स्थान नगरपालिकाका धारापानी र ढाकाबाङ, सिद्धगंगा नगरपालिकाका ठाडा र सीतापुर लगायतका ठाउँमा उत्पादनमा कमी आएको हो। यहाँ विक्रमसम्म 2058 सालदेखि कफी व्यावसायिक संघ स्थापना गरी व्यावसायिक रूपमा व्यवसाय सुरु गरिएको हो। विक्रमसम्म 2060-61मा जिल्लाका विभिन्न स्थानमा 41 समूह गठन गरी 1165 सदस्य रहेको बन्जाडेले बताउनुभयो। जिल्लामा उत्पादन भएको अर्गानिक र पार्चमेन्ट कफी कोरिया, अमेरिका र जापान निर्यात भएको छ। जिल्ला कफी व्यवसाय संघले सघाउँदै संकलन गरिदिएपछि नेपाली कफीको विदेशमा बजारीकरण हुँदै आएको हो। कफी उत्पादन 2 वर्षदेखि घट्दै गएको र कफीका बिरुवा लगाउँदा कृषकले छहारीमा लगाउनुको सट्टा नाङ्गो जमिनमा लगाउँदा र चिस्यान बारीको सट्टा सुक्खा जमिनमा लगाउँदा गबारो लाग्ने सम्भावना बढी हुन्छ। समुद्री सतहदेखि 800 मिटरको उचाइमा हुने कफी बढी स्वादिलो हुने भएपछि यहाँका कफीले अन्तर्राष्ट्रिय स्तरमा राम्रो बजार पाएका छन्।
तिहारमा हुन सक्ने घटना न्यूनीकरण गर्नको लागि जिल्ला प्रहरी कार्यालय पाल्पाले अवैध घरेलु मदिरा नष्ट गरेको छ।
नजिकिदो तिहारमा हुन सक्ने घटना न्यूनीकरण गर्न जिल्ला प्रहरी कार्यालय पाल्पाले सहरदेखि गाउँसम्म अवैध घरेलु मदिरा नष्ट गर्ने अभियान नै सुरु गरेको छ। अभियान स्वरूप तानसेन 5 नारायण डाँडाकी तुलसी सोमैको घरमा अवैध रूपमा बनाएको घरेलु मदिरा नियन्त्रणमा लिई नष्ट गरिएको हो। अवैध मदिरा बनाएको सूचनाका आधारमा प्रहरी निरीक्षक देवराज पौडेलको नेतृत्वमा प्रहरी घरमै पुगेर 15 लिटर रक्सी र रक्सी बनाउने कच्चा पदार्थ नियन्त्रणमा लिएर नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक दिपेन्द्र जीसीले बताउनुभयो।
रूपन्देही जिल्लाको पडरिया स्थित भित्री सडकमा पटका पड्किँदा 4 जना घाइते भएका छन्।
रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 3 पडरिया स्थित भित्री सडकमा पटका पड्किएको थियो। लु 20 प 15 नम्बरको मोटरसाइकलमा भारतबाट अवैध रूपमा ल्याउँदै गरेको पटका पड्किएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। पटका मोटरसाइकलको साइलेन्सरमा पाइपमा छुँदा पड्किएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय लुम्बिनीको प्रहरीको टोलीले मोटरसाइकल, एक बोरा जुत्ता, चप्पल र आधा बोरा पटका समेत बरामद गरेको जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकृत एवं प्रवक्ता प्रहरी नायक उपरीक्षक खडक बहादुर खत्रीका अनुसार घाइते हुनेहरूमा लु 20 प 15 नम्बरको मोटरसाइकल चालक रूपन्देहीको गैडवा गाउँपालिका सिसुवा बस्ने 32 वर्षीय अशोक यादव, सोही स्थानका ठूला पडरिया निवासी 70 वर्षीय गुलराही मुसलमान, 23 वर्षीय धर्मेन्द्र भुज र एकजना परिचय नखुलेको पैदल यात्री महिला रहेको जानकारी दिनुभयो। उनीहरूको मेडिकल कलेज भैरुवा अस्पतालमा उपचार भइरहेको छ।
कार्तिक 8 गते शुक्रबार नेपाली हिन्दू धर्मावलम्बीहरूको दोस्रो महान पर्व यमपञ्चक अर्थात् तिहार सुरु भएको छ।
कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने तिहार अर्थात् यमपञ्चकको पहिलो दिन आज बेलुकी यमदीप दान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस वर्ष यमदीप दान शुक्रबारदेखि सुरु हुने भए पनि काग तिहार कार्तिक 9 गते शनिबार परेको छ। यसैगरी धनतरी जयन्ती र धनतेरस पर्व पनि शनिबार नै परेको छ। तिथिको घटबडका कारण यस्तो भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। कार्तिक 10 गते आइतबार बिहान नरक स्नानसहित कुकुर पूजा र बेलुकी लक्ष्मी पूजा गर्न समितिले सुझाव दिएको छ। गाई गोरु र आत्ममह पूजा यस वर्ष कार्तिक 11 गते परेको छ। 11 गते बिहान 9:43 बजेसम्म औँसी तिथि परेको छ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकोले आत्ममहपूजाको साइत सोही दिन परेको हो। तिहारको मुख्य दिन भाइटिका कार्तिक 12 गते मंगलबार परेको छ। भाइटिकाको उत्तम साइत बिहान 11:55 रहेको छ। मंगलबार दिनभर टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेको लागि अभिजित मुहुर्तको शुभ साइत दिएको समितिले जनाएको छ। कार्तिक 12 गते भाइटिकाकै दिन यस वर्ष नेपाल सम्बत अनुसार नयाँ वर्ष मनाउनु पर्ने पनि समितिले जनाएको छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय गरिएको समितिले प्रश्न पारेको छ। भाइपूजा र नेवारी भाषामा किजा पूजा पनि कार्तिक 12 गते नै गरिन्छ। कार्तिक 13 गते बिहान 6:18 सम्म मात्र द्वितीया तिथि रहेकोले कार्तिक 12 गते नै भाइटिका मनाउन शास्त्र सम्मत हुने समितिको निष्कर्ष छ।
उपभोक्ता ठगी कमीका लागि शुक्रबारबाट उपभोक्ता गुनासो मोबाइल एप्स सञ्चालनमा आएको छ।
शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आयोजित एक कार्यक्रममा विभागीय मन्त्री मातृका प्रसाद यादवले मोबाइल एप्सको शुभारम्भ गर्नुभयो। उपभोक्ताले बजारमा आफू ठगिएको महसुस भए मोबाइल एप्स मार्फत उजुरी गर्न सकिने सफ्टवेयर एप्स वाणिज्य विभागले सञ्चालनमा ल्याएको छ। हाल प्ले स्टोरमा मात्रै उपलब्ध एप्सको नाम उपभोक्ता गुनासो एप्स राखिएको छ। उपभोक्ताले मोबाइलमा एप्स डाउनलोड गरेर आफूले बजारमा भोगेका समस्या राख्न सक्नेछन्। एप्सको उद्घाटन गर्दै मन्त्री यादवले उपभोक्ताको हक अधिकार संरक्षण गर्न र विभाग मार्फत जनताको कामलाई बाध्यकारी बनाउन एप्स महत्त्वपूर्ण हुने बताउनुभयो। व्यवसायीहरूलाई पारदर्शी र जिम्मेवार बनाउँदै उपभोक्तामुखी बन्ने बजारलाई प्रतिस्पर्धी बनाउन एप्सले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ थियो।
अन्त्यमा आए खेल समाचार। गलत तरिकाले क्लबहरूलाई लाइसेन्स वितरण गरेको भन्दै एसियाली फुटबल संघले अखिल नेपाल फुटबल संघलाई 10,000 अमेरिकी डलर जरिवाना गरेको छ।
एएफसीको केन्द्रीय कार्यालयमा बसेको अनुशासन तथा आचार संहिताको बैठकले एन्फालाई $10,000 अर्थात् झण्डै 11 लाख रुपियाँ जरिवाना लगाएको हो। नियम विपरीत क्लब लाइसेन्स बाँडेको भेटिएपछि एन्फालाई कारबाही गरिएको एएफसीले जनाएको छ। फिफा र एएफसीले सन् 2019 भित्र आफ्ना सदस्य राष्ट्रलाई क्लब लाइसेन्सिङ प्रणाली लागू गर्न निर्देशन दिएको थियो, जसमा क्लबहरूको आफ्नो प्रशिक्षण मैदान, एकाडेमी लगायतका शर्तहरू राखेको थियो। तर नेपालमा कुनै पनि क्लबसँग यो नभए पनि एन्फाले क्लब लाइसेन्स 9वटालाई दिएको थियो। क्लब लाइसेन्स दिएका ती 3 क्लबका बारेमा एएफसीले बुझेको थियो, जसमा नियम विपरीत देखिएको थियो। जाँचको क्रममा 3 क्लबलाई न्यूनतम शर्त समेत पूरा नगरी लाइसेन्स सिफारिस गरेको भेटिएको थियो। यदि यो गल्ती फेरि एन्फालाई दोहोऱ्याएमा 2 वर्षको प्रतिबन्ध सहित $35,000 भन्दा बढी जरिवाना गर्ने चेतावनी पनि दिएको छ। यो विषयमा एन्फाका महासचिव इन्द्रमान तुलाधरले भने फाइन लगाएको भन्ने आएको छ। यस विषयमा क्लब लाइसेन्स कमिटीसँग आपतकालीन बैठक बसेर कुरा गर्न लागेका हौं। उहाँले के भएको हो त्यसको सत्य तथ्य पत्ता लाग्ने पनि धारणा राख्नुभयो। एएफसीको इमेल हेर्न बाँकी रहेको र विस्तृत विवरण अहिले थाहा नभएको उहाँले बताउनु भएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। मुसिकोट नगरपालिकाभित्र 20 दिनपछि बल्यो बत्ती, सबै जनशक्तिहरू लगाएर केन्द्रीय लाइन जडान गरिएको अर्यालको दावी। धुर्कोट गाउँपालिका सिङ्गो गाउँ व्यावसायिक कृषिमा संलग्न, गाउँका 50 घरका 300 जनसङ्ख्या लाभान्वित। अर्घाखाँचीमा व्यावसायिक रूपमा कफी व्यवसाय सुरु, नेपाली कफीको अन्तर्राष्ट्रिय बजार विश्वमै उत्कृष्ट। र एन्फालाई एफएफसीले लगाए $10,000 जरिवाना, गल्ती दोहोऱ्याए 2 वर्ष प्रतिबन्धको चेतावनी। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।